यो धरोहर जुन पहिला धेरै अगाडि अथवा 793 सालमा अथवा नेपाल सम्बत 798मा निर्माण भएको थियो जिताभद्र मल्लले पूर्ववक्ता। किनभने यो निर्माण गर्ने क्रममा उहाँको समयमा राजा जिताभद्र मल्लको समयमा नगरकोटको महादेव पोखरीबाट पानी कुलोको रूपमा ल्याएर हाम्रो त्यहाँ लुँ हेटी अथवा सुनको ढुङ्गे धाराबाट पानी ल्याएर मन्दिरमा चढाउने सम्मको लागि उहाँहरूले योजना बनाएको थियो भनेदेखि त्यसै गरेर बगैँचाहरू र यो भवन विशेष गरेर राजनीतिक र मनोरञ्जनको लागि निर्माण गरेको भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र यसरी एउटा अहिलेको हामीले विद्यार्थीहरूलाई पढाउने क्रममा एउटा वेल प्लान्ड बिल्ट इन्भाइरोमेन्ट भन्छौँ हामीले, त्यो एकदम समष्टिगत रूपमा योजनाबद्ध रूपमा अहिले हामीले डिपिआर सहितको भन्छौँ नि होइन, लागतहरू भएको अनि त्यहाँको संरचनाहरूको उपयोगिता के हो सबै त्यहाँ लिखितम रहेको छ भन्ने कुरा पनि सुन्न पाइन्छ। तर यो निर्माण भएर 3 वर्षपछि अघि नै पनि कुरा आइसकेको छ, ठुलो भूकम्पले गर्दाखेरि त्यो जगसम्मै भत्किएको भन्ने कुरा पनि आएको छ र पुनर्निर्माण गर्दै गयो। तथापि 90 सालको भूकम्पसम्म आउँदाखेरि धेरैवटा भूकम्पले गर्दाखेरि त्यो ठेक्न नसकेको र 90 सालपछि चाहिँ राणाकालीन संरचनाबाट पुनर्निर्माण भएको भन्ने कुरा हामीले आफैले पनि देखेका थियौँ, किनभने भक्तपुर नगरपालिकाको आफ्नै कार्यालय पनि त्यसैमा रहेको थियो र त्यो सायद अहिले 66, 67 सालतिर त्यो भवनको यो जुन राणाकालीन संरचनाको एउटा इन्जिनियरिङ स्टडी पनि भएको थियो, तर त्यसको चाहिँ पुरा हुन सकेन। तर तथापि अहिले हामीले अन्वेषण गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यसलाई पनि आधार मानेर गरेका थियौँ र तयार भएको थियो। किनभने पाँचतले मन्दिरको एकदमै हरेक योजनाहरू, हरेक कार्यक्रमहरू पुरा लिपिबद्ध थियो। यो दरबारको पनि त्यस्तै गरी थियो भन्ने कुरा हामीले पढ्न पाउँछौँ।